श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागरले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून् र तपाईँको जीवनमा उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको पनि वृद्धि होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज विक्रम सम्वत 2081 साल यही फागुन महिनाको भोलि 14 गते बुधबारको दिन रहेको छ। यसैगरी समग्रमा भोलि अत्यन्त महादुर्लभ योग र महाशिवरात्रिको समय पनि भोलि नै परेको छ, जसका कारणले गर्दाखेरि तपाईँको घरमा धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा अनेक प्रकारको भोग गर्दै हुनुहुन्छ। भगवान शिवको कृपा प्राप्ति हुँदैछ र तपाईँहरू यदि कुनै पनि व्यक्तिहरू विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा त सम्भव नहोला, स्वदेशमा हुनुहुन्छ भने आफ्नो छोरा, नाति, पनाति सबैको लागि यी कार्यहरू अवश्य गर्नुहोला। महाशिवरात्रिका दिनमा भोलि तपाईँले यी कर्महरू गरिदिनु भयो भने हजुरहरूको छोरा छोरी, नाति पनातिको भाग्य उदय हुनेछ। भगवान शिव, माता पार्वती, यसै गरी भगवान कार्तिकेय र तपाईँको लागि गणेशजीको कृपा, साक्षात् ब्रह्मा विष्णु महेश्वरको कृपा पनि तपाईँले प्राप्ति गर्नुहुनेछ, भाग्य चम्कनेछ। र म आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। भोलि शिवरात्रिको दिनमा के गर्ने र यी तपाईँले 5वटा बिरुवा नबिर्सिकन घरमा लगाउनु होला। भोलि फागुन महिनाको 14 गते महाशिवरात्रिको दिन, यो दिनमा पूजा, भगवानको शिवको पूजा गरिन्छ। आफ्नो मनोकामनाका लागि तपाईँले गर्नै पर्ने विधिहरू मैले बताउने छु र केही भोलिको लागि महाशिवरात्रिको दिनमा तपाईँले बिहानै उठेर कसैसँग स्नान, कसैसँग नबोलिकन स्नान आदि गर्नुहोस्। मन्दिरमा, घरमा गङ्गाजलहरू छर्केर पूजा गर्नुहोस्, विधिपूर्वक पूजा आर्जना गर्नुहोस्, शैत्य चिजहरूको सेवन गर्नुहोस्, अन्न धन आदि समेत यी चिजहरू दान गर्नुहोस् मनबाट र साँचो मनबाट शिव चालिसा मन्त्रहरू जप गर्नुहोस्। महादेवको विशेष गरेर अभिषेक गर्नुहोला भोलि र जीवनमा खुसीका आगमन हुनेछन्। र भोलि शिवरात्रिका दिनमा गर्न नहुने चिजहरू म तपाईँलाई भन्छु। भोलि महाशिवरात्रिको दिनमा तामसिक चिजहरू, भोजनहरू नगर्नुहोला, लसुन प्याजहरू सेवन नगर्नुहोला, कुनैसँग वाद विवाद, लडाइँ झगडा नगर्नुहोला। बिहान पूजापछि दिउँसो स्नान नसुत्नुहोला र शारीरिक सम्बन्ध नराख्नुहोला। पूजाको दौरान शिवलिङ्गमा भाँचिएका चामलहरूको प्रयोग नगर्नुहोला र कुनै पनि गलत सोच विचार नगर्नुहोला, महिलाको अपमान नगर्नुहोला भोलि शिवरात्रिको दिनमा। र पञ्चाङ्ग अनुसार भोलि अत्यन्त महादुर्लभ राजयोगहरू परेको कारणले गर्दाखेरि भोलिको दिन महाशुभ योग हो। र मैले तपाईँलाई यो बोट बिरुवाहरू, कस्ता बोट बिरुवाहरू लगाउने त्यो पनि म तपाईँलाई भन्छु, जसले भाग्य जीवन जीवन चम्किराख्छ भनेर। भोलि महाशिवरात्रिको दिन सर्वासिद्धि योग, श्रवण नक्षत्र तपाईँको लागि अमृत योग पनि परेको छ, त्रिदशै प्रदोष योग पनि परेको छ, अत्यन्त फलदायक, अत्यन्त महादुर्लभ योग र रुद्र अभिषेक पाठ, शिव विशेष वरदान प्राप्ति गर्ने, भगवान शिवको कृपा, धन धान्य, सुख शान्ति समृद्धि उन्नति प्रगति सफलतै सफलता प्राप्ति गर्ने योगहरू छन्। र व्रत उपासनाले तपाईँको जीवनमा महान सफलता प्राप्ति गराउनेछ भने भोलि 2081 सालको फागुन 14 गते पर्न गएको यस शिवरात्रिमा भगवान शिवको पूजाले भगवान शिव परिवार अत्यन्त प्रसन्न भएर तपाईँलाई धन धान्य सुख शान्ति समृद्धिको फल तपाईँलाई प्रदान गर्नुहुन्छ। भोलिका 4 प्रहरमा यी पूजाहरू तपाईँको मनोकामना पूर्ण हुनेछन् र केही 10 उपायहरू र त्यसपछि मैले ती बोट बिरुवाहरू कुन कुन लगाउने भनेर हजुरहरूलाई बताउने छु, त्यो तपाईँले अवश्य गर्नुहोला। यसै दिन भगवान शिवलाई भोलि अर्धरात्रिमा ब्रह्माजीको अंश र लिङ्ग रूपमा प्रकट भएको र यसै गरी यो ठाउँमा विशेष गरेर तपाईँले भोलिको लागि पूजा गरिदिनाले भोलेनाथ र गौरी माताको पूजा भएको र यस दिन विधि विधान भगवान भोलेनाथको पूजा आर्चना गर्नाले सबै मनोकामना पूर्ण हुन्छन्। शिवरात्रिको दिनमा घरमा पारदर्श शिवलिङ्गको थापना गरेर योग्य ब्राह्मणद्वारा सल्लाह सुझाव लिएर भोलिको दिनमा थापना गरेर प्रतिदिन पूजा गर्ने व्यक्तिका जीवनमा धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। शिवरात्रिकै दिनमा गरिब दुखीहरूलाई भोजन गराउनाले अन्नको कमी हुँदैन, पितृहरूको कृपा प्राप्ति हुन्छ, पितृहरू शान्ति हुन्छन्। र यसै गरी तपाईँले पानीमा कालो तिल मिसाएर शिवलिङ्गमा अभिषेक गर्नाले र ओम नमः शिवाय मन्त्रको जप गर्नाले मनमा शान्ति मिल्नेछ। शिवरात्रिकै दिनमा आटाको शिवलिङ्ग बनाएर 11 पटक जल अभिषेक गरेमा भोलि सन्तान प्राप्ति हुनेछ, जसलाई सन्तान प्राप्ति भएको छैन। शिवलिङ्गमा 101 पटक अभिषेक गरेर ओम होम जुम सह ओम भू भूर्भुवः सः ओम त्रयम्बके यजामहे सुगन्धित पुष्टि वरदानम उर्वरुकमिव बन्धनं मृत्युमोक्षमामृत ओम सोहम ओम ओम सोहम भूम भू ओम सोहम ओम जुम ओम हम यो मन्त्रको जप गरेर तपाईका अनेक प्रकारका रोगहरू कम भएर जानेछन्, रोग नाश भएर जानेछन्। शिवरात्रिको दिनमा 21वटा बेलपत्रमा चन्दनले ओम नमः शिवाय लेखेर शिवलिङ्गमा चढायो भने पनि तपाईको इच्छा र मनोकामना पूर्ण हुन्छ। शिवरात्रिको दिनमा नदीमा बेल या चराहरूलाई खाना खुवाएमा पनि तपाईको जीवन पुरा हुन्छ र सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। जीवनमा अनेक परेशानीहरू अन्त हुन्छन्। भोलि शिवरात्रिको दिनमा तपाईले गौमाताको सेवा गर्नुभयो भने 33 कोटी देवताको कृपा र आशीर्वादहरू प्राप्ति गर्नुहुनेछ। शिवरात्रिकै दिनमा भगवान शिवलाई तिल जौ चढायो भने अनेक प्रकारका पापहरू नष्ट भएर जान्छन्, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। अगर तपाईको विवाहमा बाधा अडचन छन् भने शिवरात्रिको दिनमा शिवलिङ्गमा केसर मिलाएर दुध चढाएर तपाईले बेसार चढाएर यदि तपाईले पूजा गरेमा जीवनमा मान सम्मान इज्जत धनको प्राप्ति हुन्छ। र माछाहरूलाई सानसाना आटाका गोलीहरू बनाएर खुवायो भने पनि तपाईको जीवनमा उन्नति प्रगति सफलता ही सफलताको प्राप्ति भएर भाग्य चम्कन्छ भनेर रहेको छ। भोलिको दिन अत्यन्त महादुर्लभ योगहरू परेका छन् र समग्रमा श्रद्धालु भक्तजनहरू, अब भोलिको दिनमा तपाईले ऋण काटेर भए पनि ऋण खोजेर भए पनि भोलि तपाईले एउटा बेलको बिरुवाहरू लगाउनुहोला र स्वामीको बिरुवा अवश्य लगाउनुहोला। तपाईको यदि यो स्वामीको बिरुवा लगाउनु भयो भने तपाईको घरमा धन धान्य शनि अडैया राहु केतुको प्रभाव रहने छैन। बेलपत्र लगाउनाले भगवान शिवको कृपा र माता पार्वतीको कृपा सधैँभरि रहिरहनेछ, धन धान्यले भरिनेछ, धनको कहिल्यै कमी हुने छैन। अर्को बिरुवा तपाईले चाहिँ विशेष गरेर आँकको फुलहरू, आँकको बिरुवाहरू अवश्य लगाउनुहोला, धतुराको बिरुवा पनि अवश्य लगाउनुहोला। यसै गरी तपाईले आमलाको रुखहरू पनि लगाउनु भयो भने तपाईको जीवनमा धन धान्य र सुख शान्ति समृद्धि प्राप्ति भएर सुख र शान्तिसँग तपाईको जीवन बित्नेछ। भोलिको शिवरात्रिको दिनमा अनेक प्रकारका शुभ खुसीहरू शान्तिहरू हजुरहरूलाई प्राप्ति हुनेछन् र जसले यदि यो काम गर्छ उसका जीवनमा मान सम्मान इज्जत धन सुख शान्ति समृद्धि प्राप्ति भएर भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट बिदा चाहन्छु र म अर्को भिडियो लिएर हजुरहरूको माझमा पुनः उपस्थित हुनेछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।